फागुन महिना भनेको 11 महिना, 1 महिना वैशाख, 2 महिना जेठ, 3 महिना असार, यसरी फागुन महिनालाई हामी 11 महिना भन्छौँ। 11 को अङ्कमा महिनाभरि सूर्य ग्रह र अन्य ग्रहहरू नजिक नजिक रहने ग्रहहरू चल्ने भएका कारणले गर्दा हामीले यसलाई 11 महिना भनेका हौँ। र 11 को अङ्क भनेको कुम्भ राशि हो र सँगसँगै तपाईँको राशि मकर राशिबाट कुम्भ राशि चाहिँ द्वितीय स्थानमा पर्छन्। यहाँ बसेका ग्रह र अन्य स्थानमा बसेका ग्रहहरूले के फल दिन्छन्, के गुण दिन्छन्, के दोष दिन्छन्, संस्कृतका ग्रन्थहरूमा लेखिएको कुरालाई हामीले नेपालीमा प्रष्ट पार्ने प्रयास गर्नेछौँ। हाम्रो राशिफलमा हाम्रो हरेक कुराहरू आधिकारिक रहन्छ, प्रामाणिक रहन्छ, यो कुरा तपाईँलाई थाहा छ। हामी कुराकानी जोड्छौँ। तपाईँ मकर राशिका साथीका लागि यो फागुन महिनामा सूर्य ग्रहले दिँदैछन् हानि भयम, हानि हुन्छ अरे, भय हुन्छ अरे। अनि सँगसँगै सूर्य ग्रह भनेको आगो हो, हुर हुर आगो बलेर हानि पो हुन्छ कि डर पो गराउँछन् कि भन्ने कुरा हो। सूर्य ग्रह आभा शक्ति हो, औरा शक्ति हो, तपाईँका लागि वा पृथ्वीका लागि सम्पूर्ण ऊर्जाको स्रोत हो। त्यसो भएका कारणले गर्दा तपाईँको आभा शक्ति, औरा शक्ति तपाईँ मकर राशिका साथीका लागि अन्य मान्छेले पत्याउने कि नपत्याउने भन्ने कुरामा चाहिँ हानि गर्न सक्ने, भय गर्न सक्ने, डर दिलाउन सक्ने भएका कारणले गर्दा मान्छेले, नयाँ मान्छेले नयाँ व्यक्तिसँग भेटघाट हुँदा पत्याउँदैनन् कि भन्ने सङ्केत गर्छ। यो भएपछि तपाईँले योबाट जोगिनका लागि सूर्य ग्रहको वा उज्यालोको वा सूर्य उदयदेखि सूर्य अस्तसम्मको भरपुर प्रयोग गर्नुपर्ने भयो काममा। अनि सूर्य अनुपस्थिति, सूर्य अस्तदेखि सूर्य उदयसम्मको रात्रिकालीन समयमा आराम, भगवानको नाम सुमिरन कीर्तन गर्दा हुन्छ आराम। यो कुरालाई ध्यान दिनुभयो भने सूर्यबाट आएका किरणहरूबाट नकारात्मक असर नरहोस् भन्नका लागि तपाईँले थप गर्न सक्नुहुन्छ सूर्यको मन्त्र। आइतबारको दिनमा कुनै गरिब दुखी वा किरा फट्याङ्ग्रा वा कसैलाई खुवाएर खुसी बनाएर आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै मङ्गल ग्रह पनि 11 गतेसम्म लग्नमा बसेर भयम पीडा च भनेको तपाईँको राशिमा बसेर भय दिने, पीडा दिने भन्दैछन् भने 12 गतेदेखि धननाश नेत्राप्ति, धन नाश गर्ने अरे, आँखामा समस्या गराउने अरे मङ्गल ग्रहले। यसो भएपछि मङ्गल ग्रह आफैमा रगतसँग जोडिएको ग्रह हुन्। तपाईँको रगत सञ्चालन गर्ने क्रममा केही कठिनाइ होला कि वा रगतसँग जोडिएर रगत उम्लेर आयो भन्छ नि हामी, रिस उठ्यो भनेको होइन, त्यो कसो कसो सम्बन्ध राख्दछ, रिस उठ्ने हो कि अनावश्यक ठाउँमा रिस उठ्ने हो कि भन्ने सङ्केतका आधारमा बडो सावधानीपूर्वक काम कारवाहीमा अगाडि बढ्नुहोला।